हेलो, हाई, नमस्ते। हजुरहरूलाई मनिषा ब्लगमा धेरै धेरै स्वागत छ। आज चाहिँ मैले हजुरहरूलाई एकदम हेल्दी, बनाउन पनि एकदम सजिलो अर्ग्यानिक मकैको पिठोको पुवा बनाएर देखाउँदैछु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है त। अब चाहिँ म ढिलो नगरी पुवा बनाउन सुरु गर्छु है त। सुरुमा मैले चाहिँ मकैको पिठो एउटा भाँडोमा राख्दैछु। अब चाहिँ म यसमा चिनी राख्छु आवश्यक अनुसार। त्यसै गरी अब म यसलाई राम्रोसँग मिक्स गर्छु पिठोमा। यसलाई राम्रोसँग मिक्स गर्नुहोला, सबैतिर चिनी लाग्ने गरी। अब चाहिँ म यसमा थोरै पानी राख्दै मिक्स गर्दै राख्दै मिक्स गर्दै राम्रोसँग मोल्छु। यसलाई धेरै गिलो पनि बनाउनु हुँदैन, धेरै साह्रो नि बनाउनु हुँदैन, ठिक्कको बनाउनु होला। पिठो राम्रोसँग मुसिसकेको छ। अब चाहिँ म यसलाई पकाउन गइरहेको छु। मैले चाहिँ ताई बसालेको छु। यसमा थोरै घिउ राखेँ मैले। घिउ राखेर बनाउँदाखेरि चाहिँ स्वाद एकदम मिठो हुन्छ। अब चाहिँ मैले पिठो राखेँ अघि मोलेको। ग्यास हजुरहरूले लोमा राख्नुहोला। अब चाहिँ म यसलाई राम्रोसँग चलाउन गइरहेको छु, मुनि नलागोस् भनेर। यसलाई हजुरहरूले टाइम टाइममा चलाउँदै पकाउनुहोला। यसलाई चाहिँ अब मैले छोप्न गइरहेको छु। यसलाई चाहिँ छोप्दै पकाउँदै गर्छु म। यसरी छोपेर पकाउँदाखेरि पिठो राम्रोसँग पाक्न पाउँछ। हजुरहरूले पुवा कराईमा पकाउँदा पनि हुन्छ। मैले चाहिँ आज ताईमा पकाउन लागेको छु। पुवा चाहिँ राम्रोसँग पाक्न लागिसकेको छ, हेर्नुहोस् त, एकदम राम्रो भइरहेको छ। देख्दा पनि खामखाम लाग्ने भइसकेको छ। यो चाहिँ बनाउन पनि एकदम सजिलो, धेरै सामान पनि आवश्यक नपर्ने, खाँदा पनि एकदम मिठो हुन्छ। हजुरहरूले यसरी फ्री टाइममा बनाएर खान सक्नुहुनेछ खाजाको रूपमा। पुवा राम्रोसँग पाकिसकेको छ। मैले चाहिँ ग्यास अफ गरेँ। अब चाहिँ म प्लेटमा राख्न गइरहेको छु। पुवा हजुरहरूले दुधसँग खाँदा एकदम मिठो हुन्छ। यसमा घिउ चिनी मिसाएको कारण यत्तिकै खाँदा पनि मिठो हुन्छ। हजुरहरूलाई आजको मेरो रेसिपी कस्तो लाग्यो, पक्कै पनि मन पर्यो भन्ने आशा राख्दछु। यदि मेरो भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। Take care, bye bye.